एक वर्ष मात्र भयो मैले बडी बिल्डिङमा लाग्न थालेको। सबैजनाले, मेरो साथीभाइहरूले पनि एकचोटि गरेर हेर्नुहोस् न, तपाईँ त्यत्रो वर्ष भइसक्यो जिम गर्नुभएको, एकचोटि बडी बिल्डिङमा पनि एकचोटि गएर हेर्नुहोस् भन्दाखेरि मैले जे होस् लकिली मैले फर्स्ट गेम चाहिँ मैले 2081 साल मिस्टर काठमाडौँ खेलेको थियो। त्यसमा म थर्ड भएँ। अनि त्यसकै 2 महिनापछि फेरि मैले धर्मश्री खेल्न थालेँ। धर्मश्रीमा पनि म थर्ड पोजिसनमा आएँ। अनि मेरो एकदम राम्रो हार्डवर्क देखेर मेरो गुरु त एकदम बेस्ट हुनुहुन्छ, उहाँले मलाई एकदम हौसला दिनुभयो, तिमी एकचोटि साउथ एसियन पनि एकचोटि खेलेर हेर न भनेर भन्नुभएको थियो। अनि मैले अब सक्ला त दाइ भनेर भने, उहाँले सक्नुहुन्छ तपाईँ एकदम हार्डवर्किङ हुनुहुन्छ भनेर भन्नुभएको थियो। र म साउथ एसियन भुटानमा गएर मेरो बडी सो गर्दाखेरि त्यसमा चाहिँ मैले गोल्ड मेडल ल्याउन हासिल गरेँ। मैले नेपालको नाम पनि राखेँ र मेरो वडाको नाम पनि राखेँ मैले। त्यस्तै लगत्तै मैले यो भर्खर भर्खर मैले एक महिना पनि भएको छैन होला, अस्ति थाइल्यान्डमा गएर मैले दुईवटा पार्टिसिपेट गरेँ। मैले त्यसमा चाहिँ क्याटेगोरीमा गरेँ। एउटा फर्स्टमा चाहिँ मैले फिजिक्स एथलेटिकमा चाहिँ मैले फोर्थ भएँ र 35 इयर्स क्रस उसमा चाहिँ मैले चाहिँ थर्ड पोजिसनमा ल्याएँ मैले। अनि यो सबै लगनशीलता, मेरो यो हार्डवर्क, यो मेरो फर्स्ट मेरो फ्यामिलीलाई पनि जान्छ। मेरो श्रीमान, उहाँले मलाई यतिसम्म साथ नदिनु भएको भए म अघि बढ्न पनि सक्दिनँ होला। उहाँलाई पनि धेरै धेरै thank you so much. र मेरो दुईजना छोरीहरू, उहाँले पनि मलाई एकदम सपोर्ट दिनुभयो। त्यो सपोर्ट पाएर पनि मैले एकदम म अघि बढ्न सकेको हो। अनि मेरो उहाँ यहाँ भाइ पनि हुनुहुन्छ, बहिनी अनिता अमात्य उहाँ पनि हुनुहुन्छ, उहाँले पनि मलाई एकदम सपोर्ट गर्नुभयो। म एउटा जोइन्ट फ्यामिलीमा बस्छु र उहाँहरूले पनि मलाई साथ सपोर्ट नदिनु भएको भए मैले यो यहाँसम्म मैले जान पनि सक्दैन होला। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कस्तो भने एउटा म मेरो महिला दिदीबहिनी र मेरो दाजुभाइ सबैलाई म के भन्न चाहन्छु भने हजुरहरू पनि एक्सर्साइज चाहिँ गर्नुपर्ने रहेछ, घरको कामले मात्र नहुँदो रहेछ। दिनमा एकचोटि आफूलाई टाइम दिन सक्यो भने चाहिँ हजुरहरू फिट हुनुभयो भने चाहिँ हजुर लाइफ एकदम बन्छ। त्यसको लागि प्लिज है हजुरहरू चाहिँ एक टाइम चाहिँ आफ्नो जस्तो एक्सर्साइजहरू एउटा एक टाइम चाहिँ दिनमा एक्सर्साइज चाहिँ गर्नु होला, त्यही भन्न चाहन्छु। र एउटा सानो एउटा सहयोग पनि एउटा माग्न चाहन्छु है। अनि हजुरहरूले अब मेरो अब यति मैले वर्ल्डमा गएँ भने हजुर सबै मेरो दिदीबहिनी दाजुभाइ सबैले चाहिँ मलाई एकदम सपोर्ट गरिदिनु होला। त्यसको लागि चाहिँ thank you so much है।